अरूको काम सबैलाई एकदम सजिलो लाग्छ, आसान लाग्छ नि, तर आफ्नो काम सबैलाई गाह्रो लाग्छ। तर वास्तवमा काम सबै उस्तै उस्तै हुन्, देख्दाखेरि सजिलो तर गर्नलाई उस्तै महत्त्वपूर्ण र गाह्रा हुन्छन्। यो मान्छेको हेर्ने दृष्टिकोण मात्रै फरक हो, काम भनेको सबैको उस्तै गाह्रो र अप्ठ्यारो हो। हेलो, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। यति बेला साँझको लगभग 4:30 भइसकेको छ। आजको भिडियो स्टार्टिङ भनेको 4:30 बजेपछि मात्रै हुँदैछ मेरो, किनभने आज चाहिँ भनेको नाइट ड्युटी सकेपछि खाना खाएर सुतिसकेपछि लगभग 4 बजेभन्दा अलि अगाडि म उठेको थिएँ। आज भनेको मौसम लगभग ठिक छ, एकदम क्लियर छ बाहिरको मौसम, त्यति साह्रो चिसो छैन। तर आज मैले थोरै कतै घुम्ने प्लान बनाएको थिएँ, तर त्यो प्लान सक्सेस हुन सकेको छैन। सायद अहिले पनि म दोधारमा छु, जाउँ या नजाउँ। यति बेला समय पनि धेरै कम छ। अनि आज भनेको लगभग मङ्सिर महिनाको अन्तिम अन्तिमतिरको समय पनि हो यो। त्यसैले गर्दा अब भोलिबाट मैले सिफ्ट चेन्ज भएर बिहानको ड्युटी जानुपर्ने हुन्छ। अनि अहिले मात्र मैले स्टार्ट गरेको भिडियो अब म कतिसम्म लान सक्छु तपाईँहरूलाई कन्टिन्यू गर्नेछु। अब भनेको म आफ्नो केही म्यानेजमेन्ट थोरै भयो काम छ, त्यसपछि तपाईँहरूसित जोडिनेछु। यो प्लान मेरो सक्सेस भएन। आज म फेरि बिहानको ड्युटीमा जोइन भएको छु। गुड मर्निङ सबैजनालाई। अब भनेको मेरो यहाँनिरको गतिविधि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अहिलेलाई भनेको म आरामले बसिराखेको छु आफ्नो ड्युटी पोस्टमा। यहाँनिर कार फोर व्हिलर रेड कलरमा, यसको टायरको हावा चाहिँ गएको रहेछ। ठ्याक्कै टर्निङ पोइन्टमा यो कार यहाँनिर हिजो रातिबाट थियो। अब यो कतिखेर जान्छ यसले अलिकति असर गरिरहेको छ, किनभने मेन टर्निङ पोइन्टमा छ। तिनतिरबाट यहाँ गाडी मोड्नलाई निकै मुस्किल भइरहेको छ। सुन्दर बिहानीको सुरुवातसँगै आजको दिन सुरुवात भएको छ। हुन त बिहानको ठिक 9 बजेको छ। अरूको जस्तै मेरो पनि काम निरन्तर चलिराखेकै छ। यति बेला लगभग यो पारिलो घामसँगै चिसो हावापानी भए पनि। त गाइज, यो साइडमा भनेको पुरा टाइल लगाएको थियो एकदम सोको लागि। अहिले यो हटाएर सायद अरू हाल्ने होला। पुरा चेन्ज गरेको छ सिपी टूको गेटसम्मै यो राइट साइडमा। टाइल्स भनेको सबै लगभग टुटिसकेको छ, अब चेन्ज गर्ने होला। कुकुर हेर्नेको धेरै भिडभाड हुन्छ के। काम भनेको एकदम आसान भनेर देख्छन् मान्छेहरूले, धेरै बसी बसी पैसा कमाउने भन्छ। तर सेक्युरिटीहरूको भनेको मान्छेलाई सम्झाइ बुझाइ गर्न, त्यसपछि अटोवालाहरूलाई, ग्रिन बोर्डवालालाई त अझ डेलिभरीवालालाई त निकै मुस्किल हुने गर्छ, धेरै लफडाबाजी काम हो। अर्को काम सबैलाई एकदम सजिलो लाग्छ, आसान लाग्छ नि, तर आफ्नो काम सबैलाई गाह्रो लाग्छ। तर वास्तवमा काम सबै उस्तै उस्तै हुन्, देख्दाखेरि सजिलो तर गर्नलाई उस्तै महत्त्वपूर्ण र गाह्रा हुन्छन्। यो मान्छेको हेर्ने दृष्टिकोण मात्रै फरक हो, काम भनेको सबैको उस्तै गाह्रो र अप्ठ्यारो हो। दिनको मध्याह्नसँगै धुप पनि लगभग अहिले राम्रो लागेको छ। बच्चा बच्चीहरू घाम तापेर बसिरहेका छन् अहिले ऊ त्यो छेउमा। हेर्दै हेर्दै साँझको 3:30 भइसकेको छ। घाम पनि लगभग धेरै टाढा पुगिसकेको छ। यतापट्टि अँध्यारो छ, उतापट्टि भनेको घाम छ, त्यो पनि अलि माथि माथि टप टपमा। 6 बजे पछिको आजको दिनको पनि सुरुवात भइसकेको छ। 10 बज्नै लागेको छ। अब आजको मौसम भनेको लगभग त्यति साह्रै राम्रो छैन, चिसो नै छ।
अनि आज चाहिँ बिहान बिहानै लगभग गाली खाने जस्तो प्रोसेस भइरहेको छ, किन भन्दा यहाँनिर उल्टा पार्किङ छ, दुईटा गाडी नाइटदेखि। मौसम यस्तो छ, घाम पनि लागिरहेछ, कतिखेर गर्मी पनि लागिरहेछ, के भन्छ चिसो चिसो हावा छ। धन्दा कन्टिन्यू चलिरहेको छ। यहाँनिर फेरि नयाँ बन्ने भयो, यहाँनिर पाइप तोड्नको लागि, कुनै नाली निष्कास गर्नको लागि। खुल्ला खुल्ला आकाश, त्यसपछि काम धन्दा निकै आवाजहरू आइराखेको छ। अनि उतापट्टि धेरै ठुलो नयाँ बिल्डिङ निर्माण बनेको छ, भइरहेको छ, तर रुखले छेकिएको छ। यति बेला दिउँसोको लगभग 12 बज्नेवाला छ। अब मेरो खाना सुरु हुन्छ है त। र यहाँनिर धुपको भने नामै छैन, किनभने एकैछिन आउँछ जान्छ, 12 नबज्दै 5 मिनट आधा घन्टा एक घन्टामै धुप। लगभग 12:30 हुन्छ। अब मेरो खाना सुरु हुन्छ। सब्जी भात अनि एउटा अन्डा पनि छ बिचमा, अनि पानीको बोतल। अब खाना खान सुरु हुन्छ। यहाँनिर मेरो ब्याग छ। खाना खाइसकेपछि ज्यादा चिसो पो भयो त गाइस। अनि आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको भिडियो यहाँनिरै, अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Thanks for watching. Bye bye, see you next video.